भयो? सबैले खिच्नुभयो? ल ल, thank you पत्रकार मित्र सबैलाई धन्यवाद छ। साँच्चै पनि कहिलेकाहीँ यस्तो लाग्छ कि हामीलाई गरिबहरूलाई मात्रै किन बढी ठुलो ठुलो रोग लाग्दो होला जस्तो लाग्छ। हाम्रा पाखा पखेराहरूमा बस्ने, हाम्रो पहाड तराई जहाँ जति ठाउँमा बस्दै हुनुहुन्छ मान्छेहरू, उहाँहरूको परिस्थिति हेर्दा, दुखी बिरामीहरूको परिस्थिति हेर्दा त्यस्तो लाग्छ। आज एउटा समाचार पत्रमा एउटा न्युज पढ्दै थिएँ, समाचार पढ्दै थिएँ कि धनीहरूको स्थिति झन् धनी र गरिबहरूको स्थिति झन् गरिब बन्दै गइरहेको परिस्थिति भनेर लेखिएको छ। अब यी त भए दुःख सुखका कुरा, यी त भए केही एउटा आफ्ना जीवन भोगाइका कुराहरू। अब नवीन पाण्डेको बुवा हुनुहुन्छ यहाँ, उहाँले थोरै सहयोगको अपेक्षा पनि गर्नुहुन्छ। देश विदेशमा, स्वदेश तथा विदेशमा रहनुभएका विशाल मन भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नवीन पाण्डेलाई नयाँ जीवन दिलाउनका लागि केही अपेक्षा गर्नुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ भने खाता नम्बरसम्म समेत भन्नुहुनेछ उहाँले। नवीन पाण्डेको बुवा हरिबहादुर पाण्डेज्यूलाई ड्यासमा निम्त्याउँछु।
धन्यवाद। यस मञ्चमा हुनुभएका अतिथि लगायत पत्रकार सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो एउटा 19 वर्ष छोरा भएको छोरालाई अचानक ब्लड क्यान्सर रोग लाग्यो। त्यस पछाडि सबैसँग सरसल्लाह गर्दा हाम्रो यमुना बहिनी अनि रिनु बहिनी लगायत रिमा बहिनी लगायत साथीहरूले थोरै थोरै गरेर जुटाएर चाहिँ मलाई हस्तान्तरण गरेर अलिकति अहिलेसम्म यहाँसम्म 70 75 77 दिनसम्म चाहिँ अहिले टिकाइराखेको छु। त्यस पछाडि उहाँले एउटा एभरेस्ट फेसबुक सञ्जालबाट चाहिँ अलिकति रकम चाहिँ जम्मा गरेर अहिले फेरि सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै बाँच्न सबैलाई रहर हुन्छ जन्मेपछि। अब मेरो आर्थिक स्थिति अलिक कमजोर छ। सानो एउटा चाहिँ बागबजारमा सानो पसल गरेर चाहिँ बच्चालाई चाहिँ पढाउने उसम्म गरेँ। अहिले यसलाई चाहिँ उपचार धेरै लाग्दो रहेछ, 15 लाख जति गइसक्यो। अब बोनमारो ट्रान्सप्लान्ट 15-20 लाख रुपियाँ लाग्छ भनेछ। अनि अब यस्तै गरी सबैले उहाँ बहिनीले जस्तै सबैले दिनको एक कप चिया नखाएर भए पनि मैले सिभिल हस्पिटलमा भर्ना 229 बेड नम्बर भर्ना गरेको छु। अथवा म अहिले यो चाहिँ उसको एकाउन्ट नम्बर दिन्छु। एक कप चिया अथवा एक दिनको खाजा नखाएर भए पनि मेरो छोरालाई सम्पूर्ण विदेशमा भएको नेपालमा भएका सम्पूर्ण दिदी दाजु बहिनी सबैले सहयोग गरिदिनु भयो भने सानो रकमले ठुलो हुँदो रहेछ र लास्टमा गएर मेरो छोरोलाई सफल पनि हुन्छ। अब मेरो आर्थिक स्थितिले मैले गर्न सकिनँ भने कसरी सफल हुन्छ? हजुरहरू सबैले सहयोग गरिदिएर उ गरिदिनु भयो भने जहाँसम्म लाग्छ मलाई सफल होला भन्ने मेरो आत्मविश्वास छ। यो उसको एकाउन्ट नम्बर कुन हालिदिनु? उसकै त छैन, ताराको छ। उसको पनि थियो।
तपाईँको आफ्नो छ भने व्यक्तिगत हाल्नु न, तपाईँकै छ भने, बुवाकै छ भने।
रहेछ। यो एकाउन्ट नम्बर चाहिँ हजुरले भन्दै हुन्थ्यो मिस्टेक। ल, यस मञ्चमा हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूसँग म हार्दिक
यो खाता नम्बर भन्ने जिम्मा ममा आइपुगेको छ। 19 वर्षीय नवीन पाण्डे बचाउ अभियानमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने र उहाँले भने जस्तै एक चिया कप काटेर भए पनि सहयोग गरिदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस् भनेर जुन करुणामय एउटा भावनाबाट सहयोगको अपेक्षा गर्नुभएको छ, यसलाई मध्यनजर गर्दै, यसलाई चाहिँ हामी ध्यानमा राख्दै तपाईँको बिचमा खाता नम्बर वाचन गर्न चाहन्छौँ। यो सनराइज ब्याङ्क पुतली सडकको शाखा छ, यसको खाता नम्बर रहेको छ 022046750020500। यसलाई म फेरि भन्छु, 20220467500020500। यो खाता नम्बरमा तपाईँले सकेको सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। यहाँनिर यो अभियानमा लाग्नुभएको एउटा अभियन्ता रिमा सुब्बाले थोरैभन्दा थोरै आफ्नो कुरा राख्ने भन्नुभएको छ। रिमा सुब्बालाई यहाँ निम्त्याउँछु।
हेलो, नमस्ते सम्पूर्णलाई। यहाँ पत्रकार महासङ्घको अध्यक्षज्यू, सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म रिमा सुब्बाको तर्फबाट हार्दिक नमस्ते। यो अभियानमा हामी सबभन्दा पहिला सुरु त उहाँको आह्वान चाहिँ हामी कहाँ आएको थियो। हाम्रो साझा एरोबिक एन्ड डान्स हामीले यहीँ भृकुटी मण्डपमा एभ्री मर्निङ सुरु गर्छौँ हामीले यहाँनिर 1 घन्टाको लागि। त्यो फ्रीमा हो, जो कोही आएर गर्न सक्नुहुन्छ। त्यहाँबाट हामीले यो सञ्चालन गरेको थियौँ, यो रकम उठाएको थियौँ। त्यतिखेर हामीले 62,725 रुपियाँ लिएर हामीले उहाँको हस्पिटलमा गएर, हामीले सिभिल हस्पिटलमा गएर हामीले उहाँलाई हस्तान्तरण गरियो। जुन बिरामी हुनुहुन्छ उहाँलाई नै दिएर आएको हामीले। त्यही रकम त्यस्तै कार्य गर्दै जाँदाखेरि हाम्रो एभरेस्ट ग्रुप, त्यहाँ पनि म सदस्य छु, त्यसैले त्यो एभरेस्ट ग्रुपमा नि हामीले कुरा राख्दाखेरि उहाँले स्वीकार्नु भएर यो रकम अहिले यहाँसम्म सहयोग मनको धनीहरूले हामीलाई सहयोग गर्दै जानुभयो र अहिले यहाँसम्म आएर यति रकम जम्मा गर्न सक्सेस भयौँ हामीले। यो रकमले केही नभए पनि थोरै भए पनि नवीन बचाउ अभियानमा सहयोग पुग्छ भन्ने आशाको साथ र केही दुखेको घाउमा मलम बन्ने सक्छ, हामीले सहयोग गऱ्यो भने के हुँदैन भनेर थोपा थोपाले समुद्र बनाएर कोसिस गरेको हौँ, तर केही हदसम्म बन्यो होला भन्ने आशा पनि छ। यही हो, सबै सहयोगी मनको धनीहरूलाई यहीँबाट मेरो हार्दिक नमन र धेरै धेरै धन्यवाद। त्यस्तै गर्दै म बिदा चाहन्छु। धन्यवाद।
दिदीले के भन्दै हुनुहुन्छ भने सबै साथीहरूले चिया खाएर जानु होला, बिस्कुट खाएर जानु होला भन्दै हुनुहुन्छ। पत्रकार साथीहरूले यो कुरा पनि अर्को कुरा पत्रकार साथीहरूलाई फेरि दुःख पर्ने भयो। अघि जहाँ मैले सम्पर्क के अरे मोबाइल खाता नम्बर भनेको छु त्यहीँनिर यो भिडियो क्लिपलाई चाहिँ जोड दिनु होला। सम्पर्क नवीन पाण्डे बचाउ अभियानमा सहभागी हुनका लागि र तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 98037 980 नवीन पाण्डे बचाउ अभियानमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क नम्बर रहेको छ 9803688393, 9803688393मा सम्पर्क गरेर उहाँको नवीन पाण्डेको बुवालाई सम्पर्क गर्न सक्नुहुन्छ र यस नवीन बचाउ अभियानमा सहभागिता जनाउन सक्नुहुनेछ। धन्यवाद। अघि रिमाजीले भन्दै हुनुहुन्थ्यो कि नेपाल पत्रकार महासङ्घका अध्यक्ष भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको बोलीमा चाहिँ साँच्चै पनि सरस्वतीको बास होस्। अब आउने नेपाल पत्रकार महासङ्घको चुनावमा अहिलेको नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष दिलीप थापा मगरज्यूलाई अध्यक्षका रूपमा देख्न पाऊँ, सम्बोधन गर्न पाऊँ, यहीबाट आग्रह गर्न चाहन्छु। अब भने हामी भावी अध्यक्ष यतैबाट घोषणा गरिदियौँ आज हामीले। नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष श्रद्धेय पत्रकार आदरणीय पत्रकार दिलीप थापा मगरज्यूलाई केही कुरा राखिदिनका लागि र उहाँ बोलिसकेपछि उहाँले नै समापन गरिदिनु होला यो कार्यक्रम आग्रह गर्दछु। दिदीले फेरि सायद आउनुहुन्न, यहाँ यही कुरा छ होइन, पारिवारिक परिस्थितिमै सकौँ यो भन्ने मन लागेर उहाँलाई निम्त्याउँछु। म बिदा हुन्छु, धन्यवाद।
आदरणीय यस नवीन पाण्डे बचाओ अभियानका संयोजक आदरणीय दिदी यमुना श्रेष्ठज्यू, त्यसै गरी आदरणीय सहयोगी दिदी रिमा सुब्बाज्यू र नवीन पाण्डेका मातापिता र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम त आज मलाई नेपाल पत्रकार महासङ्घको उपाध्यक्षको हैसियतले यो महान कार्यमा बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा म यो आयोजकप्रति धन्यवाद दिन चाहन्छु र नेपाल पत्रकार महासङ्घ समग्र पत्रकारहरूको तर्फबाट र मेरो तर्फबाट भगवानसँग म प्रार्थना गर्न चाहन्छु कि नवीन पाण्डेजीको शीघ्र स्वास्थ्य लाभ होस्। आज यो समाजमा यमुना दिदीहरू जस्तै, रिमा दिदीहरू जस्तै सहयोगी मनहरू भएकै कारणले गर्दाखेरि आज हाम्रो समाज एउटा नेपाली समाज उदाहरणीय समाज बन्दै गएको छ। म त्यसका लागि नेपाल पत्रकार महासङ्घको तर्फबाट यहाँहरूको यो अभियान जसले थालनी गर्नुभएको छ, यो राम्रो सोचको पनि प्रशंसा गर्दै म यहाँहरूलाई पनि शुभकामना र बधाई दिन चाहन्छु। यहाँहरूका यी सहयोगी हातहरूका कारण नै वास्तवमा दुःख पीडामा भोगेका, जुन दुःख पीडाबाट ग्रसित भएका व्यक्तिहरू मानवता एउटा समाजमा छ भन्ने कुरालाई चाहिँ यहाँले ज्वलन्त उदाहरण दिनुभएको छ। यो अभियानको सफलताको पनि कामना गर्दछु र म जुन अघि उहाँको पिताले भन्नुभयो र उहाँको जुन एकाउन्ट नम्बर यहाँ प्रस्तुत गरिएको छ, यी सम्पूर्ण सञ्चार माध्यमहरूबाट जो जसले आज हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, म उहाँहरूलाई अपिल गर्न चाहन्छु, हामीले एक एक रुपियाँ मात्र सङ्कलन गऱ्यौँ, एक एक रुपियाँ सानो सानो मात्र दान गर्न सक्यौँ भने पनि कसैको जिन्दगी बस्न सक्छ भने किन नगर्ने? आउनुहोस्, म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँ हामीले सक्दो एउटा सहयोग गरेर नवीन पाण्डेजीको चाहिँ उपचारका लागि सहयोग पुर्याउँ भन्दै म नेपाल पत्रकार महासङ्घको तर्फबाट यो आयोजक समितिलाई पुनः एकपटक धन्यवाद दिँदै यहाँहरूको यो महान कार्य सफल होस् र नवीन पाण्डेलाई हामीले बचायौँ भनेर यसरी नै फेरि कार्यक्रम गर्न सकोस्, यो कामना गर्न चाहन्छु र यहाँलाई सफलताको पनि शुभकामना दिएर यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।